अभिनेता पल शाह अभिनीत पछिल्लो नेपाली फिल्म आबाट आमाले उनको करियरमा नयाँ व्यावसायिक कृतिमान बनाएको छ। 7 वर्षअघि प्रदर्शन भएको शत्रु गतिले बनाएको आम्दानीको रेकर्ड यो फिल्मले तोडेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत फागुन 23 गते मध्यरातिसम्म 12,66,90,981 रुपियाँ ग्रस कमाउँदै पल शाहको सबैभन्दा धेरै कमाउने फिल्म बन्न सफल भएको छ। यस वर्षको दोस्रो सफल नेपाली फिल्म आबाट आमाले दर्शकबाट राम्रो प्रतिक्रिया पाएपछि बक्स अफिसमा पनि मजबुत आम्दानी गर्न सफल भएको छ। यो फिल्मको हालसम्म 4,82,647 टिकट बिक्री भइसकेको छ। यो सँगै यो फिल्म यस वर्षको दोस्रो सर्वाधिक कमाउने नेपाली फिल्म बनेको छ। यसले अनमोल केसीको व्यावसायिक रूपमा सफल भएको फिल्म जेरी अन टपलाई उछन्दै दोस्रो स्थानमा पुगेको छ। चन्द्र पन्तद्वारा निर्देशित आबाट आमामा पल शाहसहित विपना थापा, प्रदीप रावत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, गजित विष्ट, रविन्द्र झा, अंशु महर्जन आदि कलाकारहरूले अभिनय गरेका छन्। के तपाईहरूले चलचित्र आबाट आमा हेरिसक्नुभयो? यदि हेर्नु भएको छैन भने अझै पनि तपाईहरूको नजिकैको हलमा चलचित्र आबाट आमा चलि नै रहेको छ। एकपटक अवश्य पनि हेर्नुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।
नमस्कार सबैलाई, म पल शाह यानि कि चलचित्र आबाट आमाको कृष्ण। तपाईहरूले कृष्णलाई धेरै माया दिनुभएको छ। यसरी माया दिएकोमा तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकलाई मुरी मुरी धन्यवाद। यो माया र साथ सधैँ रहिरहोस् भन्न चाहन्छु। चलचित्र जसले हेर्नुभयो सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र जसले हेर्नुभएको छैन तपाईँको नजिकको सिनेमाघरमा चलिरहेको छ आबाट आमा, हेर्न नभुल्नुहोला। र यो चलचित्र तपाईँहरूको आफ्नै कथामा बनेको चलचित्र हो। म हल भिजिटमा जाँदा पनि तपाईँहरूले कृष्ण भनेर चाहिँ मलाई अँगालो मार्नुहुन्छ, माया गर्नुहुन्छ, राधा श्री भनेर माया गर्नुहुन्छ, आमा खै भन्नुहुन्छ, बुवा खै भन्नुहुन्छ। यो मायाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र यही मायालाई सँगालेर हामीले आबाट आमा 2 पनि घोषणा गरेका छौँ, जुन चलचित्र चाहिँ आगामी वर्षको दशैंमा आउँदैछ। तपाईँहरू सम्पूर्ण नेपाली दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई चाहिँ निम्तो दिन चाहन्छु। तपाईँको नजिकको सिनेमाघरमा यही आउँदो दशैंमा चलचित्र आबाट आमा 2 पनि हेर्न नभुल्नुहोला। धन्यवाद।